हाम्रो विमल दाजु बढ्नु हुँदैछ कि घट्नु हुँदैछ? हल्ला मात्रै गरेर हुन्छ कि यसको तथ्यले त अर्कै कुरा पो भन्दैछ। तथ्य अनुसार विमल दाजु घट्दै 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 गइरहेको छ। तथ्य कहाँबाट? कुन चाहिँ तथ्य? हिजो अस्ति भर्खर इलेक्सन भयो है, त्यही इलेक्सनको धुनमा उहाँ अहिले घरि यता बोल्नुहुन्छ, घरि उता बोल्नुहुन्छ, घरि त्यो पुरानै कुरा दोहोऱ्याइरहनु भएको छ। के हल्लामै हामी विश्वास गर्ने कि खास कुरा सुन्ने? खास कुरा सुन्नुहुन्छ? यहाँ यस्तो छ, यहाँ हेर्नुहोस् है। कुरा अनुसार यसपालिको चुनावमा बीजेपी बढ्यो कि घट्यो? बीजेपी बढेको छ, तर उसको भोट नम्बर घटेको छ। जस्तै दार्जिलिङमा बीजेपीले चुनाव जिते तापनि 6,831 भोट घटेको छ, उसको भोट घटेको छ है। त्यसरी नै कालिम्पोङमा बढेको छ अनि खरसाङमा पनि बढेको छ है। अनि बीजेपीएम, what about BGPM भनेको? बीजीपीएम सबै उड्यो भन्ने जस्तो कुरा गर्नुहुन्छ। दार्जिलिङमा बीजीपीएमको यसपालिको भोटमा 8,388 भोट बढेको छ। कालिम्पोङमा 4,620 भोट बढेको छ अनि खरसाङमा 87 भोट घटेको छ, 87 भोट घटेको छ। तर विमल गुरुङको 2021मा विमल गुरुङले 1,03,109 भोट ल्याएका थिए। अब यसपालि त लड्दै लडेनन् है। अनि बीजेपीले यसपालि विमल गुरुङको पनि भोट मिलाएर 2,21,244 भोट पाएका छन् हो। अनि समग्रमा हेर्ने हो भने बीजेपीले 2021मा जीएनएलएफसँग एकदम मेन एलायन्स गरेर लड्दाखेरि पाएको भोट र यसपालि जीएनएलएफ अनि जीजीएम मिलेर पाएको, समग्रसँग मिलेर लडेको भोटमा त्यति साह्रो फरक छैन। खालि 24,526 भोटले मात्रै बीजेपीले बेसी पाएको छ है, उयो विमल गुरुङसँग मिल्दाखेरि पनि। तर बीजीपीएमले एक्लै लडेको, लड्दाखेरि यसपालि 2021 र 26को दुईटा चुनावमा हेर्ने हो भनेदेखि 12,919 भोट बेसी पाएको छ। वेयरएज गोजा ममुले, विमल दाजुले 1,03,109 भोट पाएका थिए। यसपालि त्यो भोट कहाँ गयो? अनि अचम्मको कुरा अनि इन्ट्रेस्टिङ कुरा, अचम्म होइन, इन्ट्रेस्टिङ कुरा, अजय एडवर्ड्सले एक्ज्याक्टली 1,03,954 भोट पाएका छन्। अजय एडवर्ड्सले विमल गुरुङको ठाउँ ओगटिसकेको छ, त्यति याद गर्नुहोस्। के विमल दाजुको आरोह भएको छ कि अवरोह हुँदैछ, त्यति याद गरौँ है।